अल्छीपनले हाम्रो शक्ति कसरी बिर्सेका हुन्छौँ भन्ने बुझाउन म एउटा आज पौराणिक सन्दर्भ सुनाउँदैछु, जुन चाहिँ हनुमानको विस्मरण। हिन्दू पौराणिक कथामा बल र पराक्रमका प्रतीक हनुमानको एउटा रोचक कथा छ। उनले आफ्नो शक्ति नै बिर्सिएका थिए। बाल्यकालमा ऋषिको श्रापका कारण हनुमानले आफ्नो सम्पूर्ण शक्ति बिर्सिएका थिए। बाल्यकालमा अत्यन्त चञ्चल हनुमानले आफ्नो अदृश्य शक्ति प्रयोग गरेर ऋषिहरूको तपस्या भङ्ग गरिदिए र आफ्नो तपस्या भङ्ग भएपछि क्रुद्ध बनेका ऋषिले उनलाई श्राप दिएका थिए, जुन आफ्नो शक्ति सबै बिर्स्यौँ भनेर। रावणले हरण गरेका सीताको खोजीका लागि समुद्र पार गर्नुपर्ने भयो। त्यति बेलासम्म हनुमानलाई आफ्नो शक्तिबारे ज्ञान थिएन, त्यो सम्झना नै थिएन म यति शक्तिशाली छु भन्ने, किनकि श्रापले उनले बिर्सेका थिए। हनुमानको यो परिस्थिति पनि ठ्याक्क हाम्रो क्षमता छ तर अल्छीपनका कारण प्रयोग गर्न बिर्से जस्तै हो भन्ने प्रसङ्ग ल्याउन चाहिँ मैले यो कुरा गरेको हुँ। र उनको हनुमानको त्यो हराएको विशाल शक्ति चाहिँ जाम्बवान भन्ने एकजना भालुका राजाले सम्झाइदिए। बाल्यकालको शक्ति, पराक्रम र क्षमताको बारेमा सम्झना गराइदिएपछि मात्र हनुमानले आफ्नो विशाल रूप धारणा गरेर उडान भरे। जाम्बवान भालुका तिनै राजा हुन् जसले सीता खोज्ने बाँदरहरूको समूहका सल्लाहकार थिए। हनुमानको यो कथाले हामीलाई सिकाउँछ, अल्छीपन भनेको क्षमताको कमी होइन, यो त आफ्नो वास्तविक शक्ति नचिन्नु हो। हामीसँग अथाह शक्ति छ, किनकि संसारमा सफल हुने मान्छेहरूले पनि आफ्नो शक्ति चिनेरै कहाँ पुगेका हुन्। त्यो प्रत्येक शक्ति हामीसँग पनि छ, त्यसलाई चाहिँ जागरण गर्न नसकेर हो। र बिर्सेको हाम्रो वास्तविक शक्तिलाई एकजना जाम्बवान अर्थात् आन्तरिक उत्प्रेरणा दिने व्यक्ति चाहिन्छ, जसले हाम्रो काम गर्न सक्ने क्षमता सम्झाओस्। हामीलाई त्यस्तो गुरु चाहिएको छ र हामीलाई त्यस्तो बुवा आमा चाहिएको छ, जसले चाहिँ हाम्रो नानी बाबुहरूको लुकेको क्षमतालाई चिनाइदिने एउटा पर्फेक्ट काउन्सिलिङ, पर्फेक्ट परामर्श दिन सक्ने क्षमता बनाउनु पर्यो। धन्यवाद।